सम्पूर्णमा नमस्ते। सेयर सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामीले एउटा खुसीको खबर ल्याएर आएका छौँ। आइएमई जेनरल इन्सुरेन्स कम्पनीले राइट सेयर ल्याउने घोषणा गरेको छ र अनुमति पाएको छ बीमा समितिबाट। यसले कहिलेसम्म ल्याउँछ, कति ल्याउँदैछ भन्ने कुरा चाहिँ हामी यो भिडियोमा जानकारी दिनेछौँ। र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरका मनका जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। अब लागौँ भिडियोतिर। बीमा समितिले आइएमई जनरल इन्सुरेन्स कम्पनीलाई हकप्रदायक सेयर निष्कासनको अनुमति प्रदान गरेको छ। कम्पनीले गत वैशाख 12 गते सम्पन्न गरेको 23औं वार्षिक साधारण सभाबाट 40% हकप्रदक सेयर निष्कासनको प्रस्ताव पारित गरेको थियो। साधारण सभाबाट पारित भएको हकप्रदक निष्कासन गर्ने विशेष प्रस्ताव स्वीकृतिका लागि कम्पनी बीमा समिति पुगेको थियो। सोही अनुरूप हकप्रदक सेयर प्राप्त भएको छ। साधारण सभाबाट प्रस्ताव पारित गरेकाले स्वीकृति प्रदान गरिएको समितिले जनाएको छ, जुन बीमा समितिले जनाएको छ। र यस्तै अजोड इन्सुरेन्स कम्पनीले हकप्रदक सेयर निष्कासनको सूचना अगाडि नै चुहावट भएर दोस्रो बजारमा इनसाइडर कारोबार भएको भन्दै चर्को विरोध भएपछि बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले हकप्रदक सेयर निष्कासनको प्रस्ताव सार्वजनिक गर्नु अगाडि नै बीमा समितिको स्वीकृति लिनुपर्ने बताएका थिए। सोही समय समितिले हकप्रदक सेयर निष्कासनको घोषणा गरेका सबै कम्पनीलाई रोक्ने भन्दै अभिव्यक्ति दिएको थियो। यही सन्दर्भमा आइएमई जनरलको हकप्रदक सेयर निष्कासन प्रक्रिया पनि रोकिएको समितिले जानकारी दिएको थियो। बीमा समितिको सोही अभिव्यक्तिका कारण कम्पनीको हकप्रदक सेयर निष्कासन अन्यलमा परेको थियो। र कम्पनीले 23औं साधारण सभाबाट प्रस्तावित बोनस सेयर पश्चात कायम हुने चुक्ता पुँजीको 40% अर्थात् 100 कित्ता बराबर 40 कित्ताको अनुपातमा हकप्रदक सेयर जारी गर्ने प्रस्ताव पारित गरेको छ र बीमा समितिबाट पनि अनुसार पनि अनुमति पाएको जनाइएको छ। र अब चाँडै नै नेपाल धितोपत्र बोर्डमा पनि निवेदन दिनेछ आइएमई इन्सुरेन्स कम्पनीले। प्रस्तावित बोनस सेयर पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 15 करोड 75 लाख रुपियाँ पुगेको छ। यही पुँजीको 40% अर्थात् 46 करोड 30 लाख रुपियाँको हकप्रदक सेयर जारी गर्नेछ। हकप्रदक सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 62 करोड रुपियाँ पुग्नेछ। मङ्गलबार दोस्रो बजारमा कम्पनीको सेयरको मूल्य चाहिँ 1416 रुपियाँ रहेको छ। अब बिस्तारै यो भाउ बढ्दै जाने हामीले अनुमान गरेका छौँ। अब यो सूचनासँगै कम्पनीको सेयरको भाउ निकै नै बढ्ने देखिएको छ र धेरै महँगोमा चाहिँ तपाईँहरूले नकिन्नुहोला र बुक क्लोजको डेट चाहिँ कहिले खुल्छ यसको बारेमा जानकारी लिइरहनुहोला। बुक क्लोज भइसकेपछि चाहिँ हामीले राइट सेयर भर्न चाहिँ पाउँदैनौँ। त्यो भएको हिसाबले हामीले राइट सेयर भर्नका लागि बुक क्लोजभन्दा अगाडि नै कुनै पनि सेयर किनिसक्नुपर्ने हुन्छ। त्यसर्थ बुक क्लोज कहिले गर्छ त्यो चाहिँ खुलाइएको छैन। अब यसले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेपछि यसले राइट सेयर खोल्नेछ। त्यसका लागि केही समय चाहिँ लाग्ने देखिएको छ। र धन्यवाद।